नेपालगञ्जको नाम सुन्दा कतिपयको मनमा गर्मी, धुलो र सडकको हो हल्ला सम्झना आउँछ। तर यहाँका पुराना बासिन्दाहरूले एउटा कुरा आजसम्म पनि डराउँदै बोल्छन् कि राति 10 बजेपछि राप्ती पुल पार नगर्नु, त्यो गर्नु भनेको आफ्नो जीवनलाई चुनौती दिनु हो। कसैलाई लाग्छ यो त गाउँलेहरूको अन्धविश्वास हो, तर जसले पनि पुल नजिक रात बिताएको छ उसले कहिले काहीँ हाँस्दै त्यो कुरा सुनाउँदैछन्। नमस्कार साथीहरू, शक्ति टेल्स युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ र ढिला नगरी आजको कथातर्फ बढौँ। सौरभ नेपालगञ्जमा नयाँ थियो। उसले हालसालै पत्रकारको जागिर पाएको थियो र एउटा स्थानीय पत्रिकामा काम गर्न थालेको थियो। काम भने ठिकै र राम्रै चल्दै थियो। समाचार लेख्ने, फोटो खिच्ने अनि कहिलेकाहीँ गाउँतिर रिपोर्टिङ गर्न जानु, यही नै उनको नियमित काम थियो। तर एक दिन अफिसमा एकजना बुढा मानिस आए। उनी अलिक अस्थिर देखिन्थे र बोल्दा बोल्दै काँपिरहेका जस्तो देखिन्थे। छोरा, तिमी पत्रकार हौ भनेर त्यो मान्छेले सोध्यो। हो त, किन, के भयो र अङ्कल? त्यो पुल मुनि एउटा केटी देखिन्छन् र भन्छन्, म मेरो छोरा हराएको 3 दिन भयो, राति त्यसै पुलतिर गएको थियो, लौ न कहाँ गयो? सौरभले सोचे र फेरि त्यही अफवाह होला कि भनेर सम्झन थाले। उसले बुढाको अनुहारमा देखिएको साँचोपनको पीडा देख्यो र उसले भन्यो, ठिक छ अङ्कल, म भोलि त्यहाँ जान्छु र तपाईँ चिन्ता नगर्नुहोस्, हजुरको छोरा अवश्य घर फर्किनेछ। र अब हामी अगाडि बढ्छौँ पहिलो रात पुलको घटनाबारे। अर्को साँझ सौरभ आफ्नो क्यामेरा र टर्च लिएर पुलतिर निस्कियो। वरिपरि सुनसान आवाज मात्रै थिए, जस्तै टाढा कोही कुकुरहरू भुकिरहेको चाहिँ सुनिरहेको थियो। राप्ती नदीको किनार चन्द्रमाको हल्का उज्यालोले चम्किरहेको थियो। हावा तातो थियो र नदीमा पुग्दा सिरिङ्ग हुने चिसो हावा आउँथ्यो। पुलमुनि पुगेपछि उसले नोटबुक खोल्यो र लेख्न थाल्यो, नेपालगञ्ज राप्ती पुल, 10:45, वातावरण शान्त हुन्छ, कुनै गतिविधि छैन। यस्ता खालको नोट उसले लेख्न थाल्यो। तर ठिक त्यसपछि पानी मुनिबाट सानो हाँसो सुनियो। मानौँ कि त्यो हाँसो त पक्कै नै केटीले हाँसेको जस्तै। सौरभको रगत अब भने ठन्डा हुन पुग्यो। उसले फेरि त्यो टर्च त्यतातिर देखायो, तर त्यहाँ कोही देखिएन। तर फेरि हाँसो भने आइरह्यो। यो पटक स्पष्ट आवाज निकाल्यो, किन हेर्दैछौ? सौरभले टर्च नजिक ल्यायो। पानीको बीच भागमा सेतो कपडामा एउटा केटी देखिन्। केटी कस्तो भन्दाखेरि लामो कपाल, टाउको झुकाएको र हातमा रातो चुरा लगाएको। टर्चको उज्यालो परेपछि ती केटी बिस्तारै फर्किन्, तर अनुहार उनले देख्न पाएन र पानीमा उनको रिफ्लेक्सन मात्रै देखियो अनि ती हराइन्। सौरभ डराएर पछि हट्यो, तर उसले हिम्मत गर्यो र फेरि फोटो खिच्ने कोसिस गर्यो। क्लिक क्लिक, र क्यामेरा त फेरि बन्द भयो। ब्याट्री पूर्ण चार्ज भएको थियो, तर अब स्क्रिन कालो आइरहेको थियो। भोलिपल्ट बिहान सौरभ कार्यालयमा पुगेको थियो र उसले रातको घटना कसैलाई भन्यो। त्यो खबर सुनेर साथीहरू जोडले हाँस्न थाले। नेपालगञ्जमा त भूतहरू पनि पसिना चुहाउँछन् होला है सौरभ भन्दै उसको खिल्ला गर्न थाले र मजाक बनाउन थाले। तर बुढा मानिस फेरि फर्केर आए। छोरा, के पायो? मेरो छोरा भेटियो कि भेटिएन? प्लिज भनिदेऊ न मलाई। मैले केही देखे, पानीमुनि सेतो कपडाको केटी मात्रै देखे अङ्कल।
र त्यो घटनापछि बुढा एकदमै काँप्न थाले र सच्चाइ भन्न थाले, त्यो त मेरो बुहारी हो, 2 वर्ष अघि डुबेर मरेकी थिइन् अनि मेरो छोरा पनि त्यसपछि हरेक रात पुलमा जान्थ्यो। सौरभ निशब्द भएर सोध्यो, बुढी आमा डुबेर मरेको? यो के भन्दै हुनुहुन्छ तपाईँ? हो हो, त्यो पनि यही पुलमुनि। अब सौरभको मनमा अझै शङ्का जाग्यो र उसले सोच्न थाल्यो, के त्यो केटी आत्मा हो त? के उसका पति र बुढाको छोरा अहिले पनि त्यही पुलमा हराएको छन् र? अब रात 11 बजे फेरि सौरभ पुलतिर निस्कियो। यो पटक साथमा एउटा सानो रेकर्ड र मोबाइल पनि थियो। पुल पार गर्दा उसले ध्यान दियो कि वरिपरि कुनै मान्छे थिएनन्, तर पानी भनौँ कि अस्वाभाविक रूपमा हलचल भइरहेको थियो। रेकर्ड चलायो र फेरि ऊ अगाडि बढ्न थाल्यो। यदि कोही हुनुहुन्छ भने कृपया बोल्नुहोस्, बोल्नुहोस्, म हजुरहरूलाई सहयोग गर्न आएको छु। सुरुमा त केही आवाज पनि आएन, तर केही समयपछि एउटा आवाज आयो, किन फर्क्यौ? आवाज कहाँबाट आइरहेको छ र कसले भनिरहेको छ सौरभले अत्तो पत्तो पाएन। सौरभको मोबाइल आफै अन भयो र स्क्रिनमा पुराना नम्बर देखियो, मानौँ कि अननोन कलरहरू, रिङहरू बज्न थाल्यो र फेरि भन्न थाल्यो, कहाँ छौ? सौरभले डराउँदै भन्यो, कसले फोन गरेको? अर्को तर्फबाट आवाज आयो, म पुल मुनि छु। त्यति भन्दैमा फोन फेरि बन्द भयो र सौरभको हात काँप्न थाल्यो। ऊ बिस्तारै पुल मुनि डराउँदै डराउँदै गयो र त्यो ठाउँमा पानीमाथि कुनै मान्छेको छाया देखियो। ऊ एकदमै अलमल्ल पर्यो कि त्यो केटाको छाया हो कि केटीको छाया, बुझ्नै गाह्रो भयो उसलाई। तर पानीमा केही हलचल हुँदै थियो। त्यो क्षणमा हावाको झोका चल्यो र टर्च बोकेको र अँध्यारोले उसलाई फेरि घेरियो। भोलिपल्ट बिहान सौरभ अफिस पुगेन। सम्पदाले फोन गरे, साथीहरूले खोज्न गए। क्यामेरा चाहिँ पुल मुनि भेटियो। नोटबुक खोलिएको थियो। अन्तिम वाक्य लेखिएको थियो, पानीले बोल्छ, सुन्ने हिम्मत चाहिन्छ। यो उसले के लेखेको थियो भनेर न त साथीहरूले पत्ता लगाउन सके न त कसैले नै। त्यसपछि लेखिएको केही थिएन। पुल वरिपरिका मानिसहरूले भने कि रातभर पुल मुनि केटाको हाँसो मात्रै सुनिएको थियो। दिनहरू बित्दै गए, एक हप्तादेखि 2 हप्ता। त्यसपछि नयाँ रिपोर्टर रमिला कार्यालयमा आइन्। उनको पहिलो असाइनमेन्ट राप्ती पुलको रहस्य बुझ्ने थियो। पहिले सौरभको जस्तै। सबैले हाँसे र भन्न थाले, त्यो त सौरभ हराएको ठाउँ हो। र कसैले भन्यो। रमिला मुस्कुराइन् र भनिन्, त्यो कथा पुरा म गर्छु, अब मलाई डर लाग्दैन। उनी पनि त्यसै रात पुलतिर गइन् र सानो टर्च, मोबाइल र रेकर्डिङ लिएर गइन्। पुलमा पुगेपछि उनले बिस्तारै रेकर्डर चलाइन्। म पत्रकार रमिला, यदि कोही हुनुहुन्छ भने म डराउँदिन, तपाईँले मलाई डराउन सक्नु हुँदैन भन्दै भनिन्। एकछिन चाहिँ शान्त वातावरण भइरहेको थियो। फेरि त्यही आवाज आउन थाल्यो, किन फर्क्यौ सौरभ? रमिलाको शरीर ठडियो। म सौरभ होइन, उनले भनिन्, तर तिम्रो स्वर त उही छ त। फोन बज्यो। पहिलाकै जस्तै अननोन कलर स्क्रिनमा देखियो र एउटा फोटो रिसिभ्ड भयो। जब उनले त्यो फोटो हेरेर क्यामेरामा उनको आफ्नै फोटो र पछाडि एउटा केटी उभिएको सेतो कपडामा रातो चुरासहित देखिन्। रमिला त ढुङ्गा जस्तै भइन् डरले। भर्खरै रमिलाले डराउँदिन भनेको थिइन्, तर यो भइसकेपछि रमिला अब एकदमै डराइसकेका थिइन्। नेपालगञ्जका पुराना बुढाबुढीहरू भन्छन् कि त्यो पुल मुनि बनाउनु अघि त्यहाँ पुरानो बस्ती थियो।
अनि बाढी आएको वर्षमा एउटा केटी डुबेर मरेको थिइन्। केटीको नाम थियो सुनैना। त्यो बेला उनको विवाह हुन लागेको थियो, तर केटाले सहर गएर फर्कने दुःखमा सुनैना हरेक साँझ नदी किनार आउँथिन् र बाटो हेर्थिन्। एउटा रात अचानक बाढी आउनेको कारणले र उसले पुल मुनि आफैलाई बगाइदिई। त्यसपछि जो पनि साँझ पुल पार गर्छ उसले पानी मुनि सेतो कपडाको केटी देख्छ। जो रोकिन्छ उसलाई बोलाउँछ, जो भाग्छ उसलाई पक्रिन्छ। यही हो यो पुलको वास्तविक घटना। तर कोही पनि फर्केर आफ्नो कथा सुनाउन सकेका छैनन्, सौरभ पनि होइन। र रमिला आजसम्म हराएको छिन्। पुल नजिक उनको मोबाइल मात्र भेटियो, जसमा अन्तिम रेकर्डिङ चलिरहेको थियो। पानी मानौँ कि एकदमै चिसो र कोही मेरो हात समाउँदै म सौरभ होइन भने जस्तै आवाज आइरहन्थ्यो। रेकर्डिङ अचानक बन्द हुन्छ। अनि त्यो रातपछि गाउँलेहरूले भन्छन्, अब पुल मुनि दुई आत्मा देखिन थालेका छन्, एउटा सौरभको र अर्को सुनैनाको। कहिलेकाहीँ पानीको सतहमा दुईवटा छाया उत्रिरहेका देखिन्छन्, मानौँ कि एउटाले फोटो खिच्छ र अर्कोले मुस्कुराउँछ। र रातभर नदीले हल्का हल्का आवाज निकाल्छ र आवाज चाहिँ त्यही नै हो, किन फर्कियो। यो कथा अहिले पनि अधुरो छ। नेपालगञ्जका स्थानीयहरू भन्छन्, रातको 12 बजे यदि तपाईँ पुल पार गर्नुहुन्छ भने पानीबाट अवश्यै आवाज आउँछ, तिमी पनि कथा सुन्न आएको हौ। र यदि तपाईँ रोकिनु भयो भने सायद अर्को बिहान तपाईँको क्यामेरा मात्रै भेटिन्छ। साथीहरू, कथाको अन्तिममा म के भन्न चाहन्छु भने, भनिन्छ नेपालगञ्जको त्यो पुलमुनि अहिले पनि कोही रोइरहेको छ। कहिलेकाहीँ रातको अँध्यारोमा कोही हाँसिरहेको पनि सुनिन्छ, तर जो सुन्छ ऊ कहिल्यै फर्किँदैन। सौरभ र रमिलाको कथा यहाँ सकिँदैन, यो त अब मात्र सुरु भएको हो। अर्को भागमा हामी त्यो पुलको भित्र रहस्य खोल्नेछौँ र सायद त्यसपछि तपाई पनि राति पुल पार गर्नु कहिले चाहनु हुँदैन। साथीहरू, यदि तपाईहरूलाई यो कथा मन पर्यो भने लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्नु नबिर्सिनुहोस्, ताकि अर्को भागको रहस्य तपाईहरूले पहिल्यै सुन्न सक्नुहुनेछ। Bye, see you again in another story.